ओम। आज 2082 साल मङ्सिर 14 गते आइतबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूति पादको सूत्र नम्बर 3 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: तदेवार्थमात्र निर्भासं स्वरूप शून्यमिव समाधि। यसलाई पदविच्छेद गर्दाखेरि तदेव अर्थमात्र निर्भासं स्वरूप शून्यमिव समाधि भनेर भन्न सकिन्छ। तदेव भनेको त्यस ध्यान को भनेको त्यही ध्यान अथवा जुन ध्यानको बारेमा यसभन्दा पहिलेको सूत्रमा सूत्र नम्बर 2 मा व्याख्या गरियो त्यस ध्यानको विषयमा यहाँ कुरा हुँदैछ। त्यही ध्यान भनेको अर्थमात्र निर्भासम केवल वस्तुको अर्थ प्रकाशित हुन्छ। अर्थात् तीनटा कुरो हुन्छ, एउटा शब्द हुन्छ, एउटा अर्थ हुन्छ र अर्को वास्तविक वस्तु हुन्छ। यी तीनटा मध्ये ध्यानमा न शब्द प्रकट हुन्छ न वास्तविक वस्तु प्रकट हुन्छ। प्रकट के हुन्छ? अर्थ। अर्थ मात्र प्रकट हुन्छ जसले वस्तुलाई बुझाउँछ। हो, त्यो अवस्थालाई के भनिन्छ? यहाँ अर्थ मात्र निर्भासम भनिएको। त्यसरी त्यो अर्थ मात्र प्रकट भएको अवस्था भनेको। स्वरूप शून्यमिव, स्वरूप बिलाएको अवस्था भनेको त्यो वास्तविक वस्तु बिलायो, अर्थ प्रकट भयो भन्ने अर्थ। त्यसपछि समाधि भनेको त्यस्तोलाई समाधि भनिन्छ भनेर भनियो। अब यसलाई समग्रमा हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो त भन्दाखेरि त्यही ध्यान समाधि हुन्छ जब ध्येय वस्तुको अर्थ मात्र प्रकट हुन्छ, अर्थ मात्र प्रकाशित हुन्छ, ध्यानको स्वरूप शून्य जस्तै हुन्छ। ध्यानको स्वरूप शून्य हुन्छ तर ध्येयको अर्थ मात्रै प्रकट हुन्छ भने त्यसलाई के भनिन्छ? समाधि भनेर भनिन्छ भनेर चाहिँ यसले बुझायो। अब अझै यसलाई प्रश्न पार्दाखेरि ध्यानमा तीनटा कुरो हुन्छन्, त्रिपुटी हुन्छ, तीनटा कुराहरूको समाहार हुन्छ, एक ठाउँमा जम्मा हुन्छन् ती तीनटा कुरा। एउटा कुरो के? ध्याता, ध्यान गर्ने वाला। दोस्रो कुरो के? ध्येय, जुन वस्तुको ध्यान गरिन्छ, ध्याताले जुन वस्तुको ध्यान गर्छ। र तेस्रो कुरो के? ध्यान। यसले चाहिँ के गर्दछ? ध्येय र ध्यातालाई जोड्छ। ध्येय र ध्यातालाई जोड्ने जुन ध्यान क्रिया हो त्यो तेस्रो भयो। यी तीनटा मध्ये अब ध्याता स्वयं र ध्यान क्रिया यी दुईटा चाहिँ के हुन्छन्? शून्य जस्तै हुन्छन्, अर्थात् लोप भए जस्तै हुन्छन्। वास्तवमा हुन त त्यही नै हुन्छन् तर देखिँदैनन्, गौण रहन्छन्। तर वस्तुको स्वरूप चाहिँ के हुन्छ? निर्भास हुन्छ। वस्तुको चाहिँ अर्थ चाहिँ के हुन्छ? प्रकट हुन्छ। अर्थात् ध्येय चाहिँ प्रधान रूपमा प्रकट हुन्छ। ध्याता र ध्यान दुवै क्रिया र चाहिँ ध्यान गर्नेवाला व्यक्ति के हुन्छन्? तदाकार हुन्छन्, ध्येय वस्तुको तदाकार हुन्छन् र ध्येय वस्तुको रूपमा चाहिँ प्रकट हुन्छन् भने त्यसलाई चाहिँ समाधि भनिन्छ भनेर भनियो। योग भनेको चित्तका वृत्तिहरू निरोध गर्नु भनेको हो। चित्तका वृत्तिहरू निरोध गर्नु भनेकै समाधि हो। समाधि पनि दुई प्रकारको हुन्छ, सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि।
अब सम्प्रज्ञात समाधिमा चाहिँ आलम्बन हुन्छ, असम्प्रज्ञात समाधिमा आलम्बन हुँदैन। असम्प्रज्ञात समाधि माथिल्लो लेभलको चाहिँ समाधि हो भने सम्प्रज्ञात समाधि प्रारम्भिक लेभलको समाधि हो। समाधिका साधनहरू पनि हुन्छन्, जस्तै ईश्वर, जीव, प्रकृति, यी एक किसिमका साधन भए भने यी लक्ष्यको रूपमा रहने, लक्ष्यको रूपमा रहने साधन भए भने वैराग्य, अभ्यास र यम नियम आदि चाहिँ अष्टाङ्गहरू के भए? शुद्ध साधनको रूपमा प्रयोग हुने साधनहरू भए। जस्तै वैराग्य, अभ्यास, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यतिको प्रयोग गरेर, यी साधनहरूको प्रयोग गरेर के गरिन्छ? ईश्वर अथवा जीवात्मा र प्रकृति, ईश्वरको ध्यान गरिन्छ, प्रकृतिका विभिन्न कार्य जगतका वस्तुहरूको ध्यान गरिन्छ र जीवात्मा त्यसमा खटेर लागेको हुन्छ, ध्येय के अरे ध्याताको रूपमा। यसरी यी सबै साधन हुन्। साधकले जब साधना गर्दछ, योग गर्दछ, चित्तवृत्ति निरोध गर्ने प्रयास गर्दछ, त्यसपछि मात्रै के हुन्छ? धारणा सिद्ध हुन्छ। यी सबै साधनहरूको प्रयोग गरेपछि र अभ्यास गरेपछि बल्ल धारणा सिद्ध हुन्छ। धारणा सिद्ध हुनु भनेको के हो? पहिलो सूत्रमा भनिसकियो, देशबन्ध चित्तस्य धारणा, चित्तलाई लगेर कुनै एउटा ठाउँमा बाँध्नु। अब पहिले धारणा हुन्छ, त्यसपछि ध्यान हुन्छ, त्यसपछि समाधि हुन्छ। समाधि भइसकेपछि अनि फेरि त्यो समाधिको अभ्यास हामीले गर्यौँ भनेदेखि के हुन्छ? परिपक्व समाधि प्राप्त हुन्छ, जसलाई परिपक्व सम्प्रज्ञात समाधि भनेर भनिन्छ। धारणाबाट ध्यान भयो, ध्यानबाट समाधि भयो, समाधिपछि अभ्यास गर्यो भने अझ परिपक्व समाधि प्राप्त भयो। अब परिपक्व असम्प्रज्ञात समाधि, सम्प्रज्ञात समाधि प्राप्त भइसकेपछि के हुन्छ? अनि त्यस माथिल्लो चरणमा गएर चाहिँ परवैराग्य प्राप्त हुन्छ। परवैराग्य प्राप्त भइसकेपछि बल्ल असम्प्रज्ञात समाधि प्राप्त हुन्छ। असम्प्रज्ञात समाधि प्राप्त भइसकेपछि मात्रै ईश्वर साक्षात्कार गर्न सकिन्छ। ईश्वर साक्षात्कार गरिसकेपछि मात्रै सम्पूर्ण क्लेशहरूको नाश भएर जान्छ। सम्पूर्ण क्लेशहरूको नाश भइसकेपछि बल्ल आनन्दानुभूति हुन्छ। हामीले खोजेको त्यही आनन्द हो, यो सांसारिक आनन्द होइन भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब धारणा कसरी लगाउन सकिन्छ त भन्दाखेरि सबभन्दा पहिले धारणा लगाउनु पर्यो। धारणा कसरी लगाउने त भन्दाखेरि यो मन भनेको जड वस्तु हो। जड वस्तु जसरी ढुङ्गो जड हो, त्यसलाई कसैले चलायो भने चल्छ, नचलाए चल्न सक्दैन। त्यस्तै गरी मन पनि जड हो र यो मनलाई कसैले चलायो भने चल्छ, नत्र चल्दैन भन्ने कुरो बुझेर मनलाई के गर्नु पर्यो? आफूले चाहेको दिशामा चलाउनु पर्यो। त्यसो गर्यो भने के हुन्छ? मनलाई नियन्त्रण गर्न सकिन्छ, मनलाई एक ठाउँमा लगेर बाँध्न सकिन्छ, अनि बल्ल धारणा बस्छ, धारणा लाग्छ। तर कहिलेकाहीँ के हुन्छ, पूर्व संस्कारहरू पनि हुन्छन्, अनि त्यसपछि असावधानी पनि हुन्छ, गर्दा गर्दै ध्यान नपुग्न सक्छ। त्यो अवस्थामा के हुन्छ, मन चञ्चल भएर जुन लक्ष्य तोकिएको छ, मनलाई स्थिर गर्ने बाँध्ने धारणाको क्षेत्र जहाँ चाहिँ हामीले सोचिएको छ त्यहाँ नगएर अन्तैतिर लाग्न सक्छ। हो, त्यो अवस्थामा के गर्ने त, फेरि सावधान भएर त्यो मनलाई डोर्याएर फेरि त्यसै ठाउँमा ल्याउने सच्याउने काम गर्नुपर्दछ। एउटा उपाय यो। दोस्रो उपाय धारणा लगाउन के गर्नुपर्दछ भन्दाखेरि संसारका जो सुख र सुखका साधनहरू छन् नि, संसारमा जुन सुख पाइन्छ र ती सुखका साधनहरू छन् ती सबै अनित्य हुन् भन्ने कुरा बुझ्नु पर्यो। गहिराईसम्म गहिरो पाराले यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि के हुन्छ, ती अस्थायी साधनप्रतिको तिखणा हटेर जान्छ, वितिखणा जागेर आउँछ। त्यो भइसकेपछि के हुन्छ, मनलाई स्थिर गर्न सकिन्छ, मनलाई बाँध्न सकिन्छ, एक ठाउँमा धारणा बसाउन सकिन्छ भन्ने यो दोस्रो उपाय। तेस्रो कुरा के हो त भन्दाखेरि यो मनमा अस्थिर विचारहरू आउँछन्। यी विचारहरू कहाँबाट आउँछन्, कसरी आउँछन्, कसले ल्याउँछ यी विचार भन्ने कुरो सोच्नु पर्यो। सोच्दै जाँदाखेरि तहमा गएर के पाइन्छ त भन्दाखेरि यी विचारहरू त अरू कहीँबाट आउँदा रहेछन्, हाम्रै मेरै आत्माबाट आउँदा रहेछन्। म आफैले चाहिँ ती कुराहरू मनमा ल्याउँदो रहेछु भनेपछि म आफूले मनमा ती अस्थिर विचारहरू, अस्थिर कुराहरू, अस्थिर वृत्तिहरू ल्याउँछु भने तिनलाई अब मैले ल्याउनु भएन, तिनलाई मैले रोक्नु पर्यो भनेर जब मान्छे आफै कन्भिन्स हुन्छ, साधक आफै कन्भिन्स हुन्छ, त्यसपछि के हुन्छ त उसले मनलाई रोक्न सक्छ। यसरी यी तीनटा उपाय चाहिँ दिएको छ धारणा लगाउनको लागि सजिलो हुने उपायहरू। र अब दोस्रो कुरो के छ भन्दा ध्यान कसरी लगाउने त? धारणा लगाउन त सिकियो, ध्यान कसरी लगाउने भन्दाखेरि अब ध्यानमा बसिसकेपछि ईश्वरका मन्त्रहरू, ईश्वरको नाम, यिनको अर्थ, यिनीहरूको गुण, यिनीहरूको कर्म, यिनीहरूको धर्म, स्वभाव सबै प्रष्टसँग जान्नु बुझ्नु पर्यो। त्यो जानी बुझिसकेपछि तिनीहरूको अर्थ बुझेर, गुण कर्म स्वभावलाई बुझेर ध्यान सँगसँगै मन्त्र जप गर्यो भने नाम मन्त्रको जप अथवा गुण कर्म स्वभावको व्याख्या गर्ने खालका मन्त्रहरूको जप गर्दै हामीले ध्यान गर्यौँ भनेदेखि सजिलै ध्यान बसाउन सकिन्छ भनेर एउटा उपाय बताइएको छ। यदि जप गर्ने क्रममा, जप त हामीले मनमा नै गर्छौँ, जप गर्ने क्रममा बिर्सियो भने के गर्ने, फेरि पुनः दोहोऱ्याएर त्यसलाई जप गर्ने भनेर भनिएको छ। अब दोस्रो उपाय के छ त भन्दाखेरि जप गर्दाखेरि सधैँ मनमा यो भाव लिनु पर्यो कि म गुरुको अगाडि बसेर जप गरिरहेको छु, मैले गुरुको अगाडि बसेर गायत्री मन्त्र जप गरिरहेको छु, अर्थसहित जप गरिरहेको छु, मेरा गुरुले मलाई हेरिरहनु भएको छ, हैन? त्यसकारण मैले गल्ती नगरिकन चाहिँ मन्त्र जप गर्नुपर्दछ भन्ने भावना लिएर बसेर जप गर्नु पर्यो। किनभने भगवान पनि स्वयं महागुरु हुनुहुन्छ, गुरुको पनि गुरु महागुरु हुनुहुन्छ। उहाँले नदेखेको केही पनि छैन, उहाँले सबैलाई देखिरहनु भएको छ, उहाँले मलाई पनि यो मन्त्र जप गर्दा देखिरहनु भएको छ भन्ने कुरो सोचेर चाहिँ जप गर्नु पर्यो। त्यो दोस्रो उपाय बतायो। अब तेस्रो उपाय के छ त भन्दाखेरि यो ईश्वर बाहेक अरू कुनै पनि विषयहरूलाई मनमा आउन नदिने, विचार नगर्ने, तिनीहरूलाई ग्रहण पनि नगर्ने, बाहिरी अङ्गले ग्रहण पनि नगर्ने, भित्र मनमा पनि आउन नदिने, भित्री इन्द्रियले पनि ग्रहण नगर्ने, बाहिरी इन्द्रियले पनि ग्रहण नगर्ने, मात्र ईश्वरलाई मात्रै राख्ने, ईश्वरलाई मात्रै महत्त्व दिने गर्यो भने अनि ध्यान लाग्न सक्दछ भनेर चाहिँ यो भनियो। अब धारणा लगाउने उपाय र ध्यान लगाउने उपाय बताइसकेपछि ध्यान, अब समाधि लगाउने उपाय पनि बताउनुहुन्छ। सत्यपति परिव्राजकले भन्नुहुन्छ। सत्यपति परिव्राजक भन्नेले के भन्नुभयो भन्दाखेरि समाधि लगाउनको लागि सबभन्दा पहिले विवेक हुनुपर्दछ। के को विवेक त भन्दाखेरि ईश्वर के हो, जीव के हो, प्रकृति के हो भन्ने कुरा स्पष्ट बुझेको हुनु पर्यो, यथार्थ ज्ञान हुनु पर्यो, एउटा कुरो। दोस्रो कुरो के हुनु पर्यो? वैराग्य हुनु पर्यो। वैराग्य भनेको के हो त भन्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अधर्म, माया, ममता, कुसंस्कार जस्ता कुराहरूलाई, त्यस्ता सुख र सुखका साधनहरू मानेका जुन छन् ती कुराहरू, संसारी वस्तुहरूले माने, संसारी प्राणीहरूले मानेका कुरा, तिनलाई त्यागेर के गर्नु पर्यो? अविद्याको सट्टा विद्या, अधर्मको सट्टा धर्म, है। अनि ईश्वर प्रणिधान, ईश्वरप्रति समर्पणको भाव हुनु पर्यो, सुसंस्कारहरू, कुसंस्कारको सट्टा सुसंस्कारहरू हुनु पर्यो। यस्ता सुख र सुखका साधनहरू ग्रहण गर्ने, तिनलाई आत्मसात गर्ने, त्यो प्रक्रिया नै के हो त? वैराग्य हो भनेर चाहिँ भन्नुहुन्छ। र वैराग्य पाँच प्रकारका छन् रे। एउटा यतमान वैराग्य, जुन वैराग्यमा भर्खर भर्खर ध्यान गर्न सुरु गरिएको हुन्छ, के अरे वैराग्यता मतलब संसारी वस्तुहरूबाट अलग हुने प्रयास गरिएको हुन्छ। अर्को व्यतिरिक्त वैराग्य, जसमा चाहिँ मनले पनि संसारी वस्तुहरूलाई त्याग्ने प्रयास गर्दछ। अर्को एकेन्द्रीय वैराग्य, जसमा चाहिँ कुनै एउटा वस्तुमा, एउटै पदार्थमा मात्रै ध्यान केन्द्रित हुन्छ, मन केन्द्रित हुन्छ, अरू सबैलाई छोडिदिन्छ। अर्को छ वशीकार वैराग्य, भनेको यसलाई अपर वैराग्य पनि भनिन्छ। यसमा के हुन्छ, मन पूर्ण रूपमा नियन्त्रणमा हुन्छ, कुनै वस्तुमाथि मन लागेको हुँदैन, संसारी वस्तुहरूबाट मन फर्केर ईश्वरतिर लागिसकेको हुन्छ, यो अपर वैराग्य हो। र पर वैराग्य भनेको जहाँ आलम्बनै छैन, पूर्ण रूपमा ईश्वरको साक्षात्कार भइसकेको छ, म ईश्वरको एक अंश हुँ, मलाई यो संसारी वस्तुसँग कुनैसँग सरोकार छैन, यी मेरा कोही पनि होइनन् भन्ने भाव जुन हो त्यो परवैराग्य हो। यसरी पाँचवटा वैराग्यको वर्णन गरिएको छ। अब मुण्डकोपनिषदले पनि के भन्दछ भनेदेखि परा चैवा पराच, वैराग्य भनेको पर वैराग्य र अपर वैराग्य दुई किसिमको हुन्छ भनेर भनियो। त्यस्तै कठोपनिषदले के भन्छ, श्रेयश्च प्रेयश्च, यो वैराग्य भनेको श्रेयस्कर पनि छ र प्रिय पनि छ, एकदम आह्लादकारी छ भनेको। संसारी आह्लादकारी होइन कि नित्य आनन्दकारी आह्लादकारी छ भनेर भनेको। अब बृहद आरण्यको उपनिषदमा के भन्छ, नैव तस्य कृतेनार्थो भनेर भन्छ। अर्थात् त्यो वैरागीलाई केही गरेर पनि अर्थ छैन, नगरेर पनि अर्थ छैन, जस र अपजससँग मतलब छैन, त्यस्तोलाई चाहिँ के भनिन्छ, वैरागी भनिन्छ। अब गीताले पनि फेरि वैराग्यको बारेमा कुरा गरेको छ। गीताको अध्याय 6 को 35 नम्बर श्लोकमा भन्छ, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। मन चाहिँ एकदमै दुर्निग्रह छ, ग्रहण गर्न नियन्त्रण गर्न नसकिने खालको चञ्चल छ, तर यसलाई अभ्यास र वैराग्यले नियन्त्रण गर्न सकिन्छ भनेको छ। त्यस्तै अध्याय 2 को 59 नम्बर 58 नम्बर श्लोकमा भनिएको छ, यदा संहरते चायं कुर्मोङ्गानिव सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जब कछुवाले आफ्नो बाहिर संसारबाट चाहिँ विमुख हुन्छ, आफ्नो त्यो मुख आफ्ना अङ्गहरू सबै लगेर हाडखोरभित्र हाल्छ, एउटा खोर खपटाभित्र हाल्छ, संसारी वातावरणबाट पुरै विच्छिन्न हुन्छ, अलग हुन्छ। ठिक त्यस्तै गरी हामी जीवहरूले पनि हाम्रा इन्द्रियहरूलाई उनीहरूको उद्देश्य, उनीहरूका विषय, उनीहरूका प्रयोजनबाट अलग्याएर ईश्वरतिर फर्काउन सक्यौँ भने बल्ल हाम्रो ज्ञानले काम गर्दछ, हाम्रो प्रज्ञा प्रतिष्ठित हुन्छ, स्थापित हुन्छ, हामी वैराग्यमा पुग्यौँ भन्ने कुरो बुझिन्छ भनेर यसमा भन्यो। अध्याय 3 को 19 नम्बर श्लोकमा के भन्छ, तस्मादसक्त सततं कर्मं कार्यम कर्म समाचरः असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुष। त्यसकारण हे अर्जुन, सतत भनेको निरन्तर असक्त भएर, आसक्त नभइकन, कुनै कुरामा लिप्त नभइकन काम गर र त्यसरी आसक्ति नगरिकन काम गर्यो भने तिमी परम पद प्राप्त गर्न सक्नेछौ भनेर भनिएको छ। त्यस्तै 18 अध्यायको सूत्र श्लोक नम्बर 52 र 53 मा के भन्छ भन्दा विविक्त सेवी लघ्वासी यत वा काय मानस ध्यान योग परो नित्यं वैराग्यं समुपाश्रितः। विविक्त सेवी भनेको संसारबाट अलग भएर एकान्तमा बस्न चाहने, लघ्वासी थोरै खाने, कम बोल्ने, आफ्नो शरीरबाट शरीरतिर त्यति ध्यान मतलब नदिने, ध्यान गर्ने, योगतिर लाग्ने, नित्य वैरागी हुने, कुनै कुरामा आसक्ति नराख्ने, यस्तो भयो आचरण गर्यो भने त्यो व्यक्ति बल्ल चाहिँ के हुन सक्छ? वैरागी हुन सक्छ। अहंकारं बलं दर्पं ज्ञानं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्मभूयाय कल्पते। अहंकार भनेको घमण्ड, बल हैन, अभिमान, त्यसपछि काम वासनाहरू, इच्छा आकांक्षाहरू, क्रोध, रिस, राग, द्वेष आदि, परिग्रह सङ्कलन गर्ने, लोभ मोह गर्ने, यस्ता कुराहरूबाट मुक्ति प्राप्त गरेर अलग भएर निर्मम, कसैप्रति मायामा लिप्त नभएर शान्त भएर जो बस्न सक्दछ ऊ चाहिँ ब्रह्मभूयाय कल्पते, ईश्वरको साक्षात्कार प्राप्त गर्न सक्दछ। त्यो नै वैराग्य हो भनेर यहाँ वैराग्यको व्याख्या गरिएको छ। अब यस्तो यो वैराग्य के हो त भन्दाखेरि समाधि प्राप्तिको साधन हो भनेर भनियो। अब अभ्यास पनि अर्को साधन हो। 3 नम्बरमा वैराग्य प्राप्त गर्न, स्थिर राख्न, मनलाई स्थिर राख्न निरन्तर प्रयत्न गर्नु अभ्यास हो भनेर भनियो। अब चौथो उपाय के बताएका छन् भन्दा प्रलयावस्था सम्पादन भनेर साधकले के गर्नु पर्यो त भन्दाखेरि उत्पत्ति स्थिति र प्रलयको राम्रो ज्ञान हुनु पर्यो। सृष्टिपूर्व जुन प्रलयावस्था थियो जहाँ चाहिँ ईश्वर मात्र हुनुहुन्थ्यो, ईश्वरद्वारा निर्मित भएका कुनै पनि सूर्य, चन्द्र, तारा आदि वस्तुहरू थिएनन्, अन्धकारै अन्धकार मात्र थियो। सत्व रज तम आदि गुणहरू सबै समान अवस्थामा थिए। बौद्धिक दृष्टिले हेर्दाखेरि यो थाहा पाउन सकिन्छ। जब पछि ईश्वरलाई सृष्टि गर्ने इच्छा भयो, क्रमशः महतत्वको सृष्टि भयो, अहंकारको सृष्टि भयो, त्यसपछि इन्द्रिय र मनको सृष्टि भयो, त्यसपछि तन्मात्राहरूको सृष्टि भयो, तन्मात्रापछि पञ्चमहाभूतको सृष्टि भयो। पञ्चमहाभूत पछि के भयो त दृष्टिगोचर हामीले देख्न सकिने सारा चराचर जगत, जीवहरू, कीट पतङ्ग, वनस्पतिहरू आदिको उत्पत्ति भयो। यी हरेक चिज नाशवान छन्, किनभने यिनीहरूको उत्पत्ति भएको छ। उत्पत्ति भएका वस्तुको नाश हुन्छ। हाम्रो पनि शरीर नाश हुन्छ, अरूको पनि शरीर नाश हुन्छ। नाश भइसकेपछि ती गएर थूलभूतमा मिसिन्छन्। थूलभूत कहाँ गएर मिसिन्छन्? तन्मात्रामा मिसिन्छन्। तन्मात्रा कहाँ गएर मिसिन्छन्? इन्द्रिय र मनमा गएर मिसिन्छन्। इन्द्रिय मन कहाँ गएर मिसिन्छन्? अहङ्कारमा मिसिन्छन्। अहङ्कार गएर महतत्वमा मिसिन्छ, महतत्व गएर मूल प्रकृतिमा मिसिन्छ। यसपछि फेरि प्रलय हुन्छ। यसरी सृष्टि भएको वस्तु प्रलय हुन्छ भन्ने कुरो यसरी बौद्धिक स्तरबाट हेर्न अभ्यास गरिसकेपछि सुरुमा आँखा बन्द गरेर अभ्यास गर्ने, पछि खोलेर पनि गर्न सकिन्छ। यसरी बौद्धिक स्तरमा सृष्टि, स्थिति र प्रलयको अभ्यास गरिसकेपछि के हुन्छ त साधकले वर्तमान समयमा पनि जे जति संसारका वस्तुहरू छन् यी सबै प्रलय भएको, यिनीहरूको स्वरूप आकार केही पनि नरहेको, मात्र अर्थ बाँकी रहेको आभास हुन्छ। त्यो अवस्थामा के हुन्छ त सजिलै ध्यान लाग्न सक्दछ, वृत्ति निरोध हुन सक्दछ। सर्वव्याप त्यति बेला चाहिँ जब प्रलय भएको अवस्था हुन्छ, वृत्ति निरोध भएको अवस्था हुन्छ। त्यति बेला एउटा ईश्वर बाँकी हुनुहुन्छ र त्यसपछि आफू, ईश्वर र आफू, अर्थात् ईश्वरको साथमा आफू सँगसँगै रमाउन आनन्द गर्न सकिने अवस्था हुन्छ। त्यो नै समाधिको अवस्था हो। त्यो अवस्थामा जीवात्माले के गर्न सक्दछ? ईश्वरलाई आफ्नो आमा मान्न सक्दछ, ईश्वरलाई आफ्नो गुरु आचार्य मान्न सक्दछ र आमाको काखमा जसरी लुटुपुटु गर्छ त्यस्तै ईश्वरको काखमा बस्न लुटुपुटु गर्न सक्दछ र गुरु अथवा आचार्यको सान्निध्य प्राप्त गरेर त्यहाँबाट परम आनन्द प्राप्त गर्न सक्दछ। र पाँचौँ उपाय यहाँ के भनिएको छ भन्दाखेरि व्याप्य व्यापक सम्बन्ध हुनुपर्दछ। व्यापक भनेको चाहिँ सर्वव्यापक भनेको ईश्वर हुनुहुन्छ। व्याप्य भन्नाले हामीले के बुझ्नु पर्यो भन्दा समस्त लोक लोकान्तर जीवात्मा कारण रूप मूल प्रकृतिलाई चाहिँ सर्वव्याप्य, व्याप्य वस्तु वा व्याप्य पदार्थ मान्नु पर्दछ। साधकले के गर्दछ? भूलवश ईश्वर त हुनुहुन्छ तर ईश्वर दूर देशमा हुनुहुन्छ, हामीबाट टाढा हुनुहुन्छ, ईश्वरलाई कसरी प्राप्त गर्ने हो भन्ने कुरो सोचिरहेको हुन्छ, जबकि ईश्वर उसको वरिपरि तल माथि भित्र बाहिर दायाँ बायाँ हुनुहुन्छ भन्ने कुरो उसले सोचिरहेको हुँदैन। अलि माथिल्लो तहको चाहिँ साधक छ भने उसले ईश्वर मेरै दायाँ बायाँ तल माथि हुनुहुन्छ भन्ने सोच्छ, तर भित्र शरीरभित्र हुनुहुन्छ भन्ने सोच्दैन। त्योभन्दा पनि अझ माथिल्लो साधकले के गर्दछ? मेरो शरीरभित्र ईश्वर हुनुहुन्छ भन्ने त बुझ्दछ, तर मेरो आत्मामा ईश्वर हुनुहुन्छ भन्ने उसले बुझ्दैन। त्यसकारण साधकले आफ्नो स्तरलाई बढाउँदै लैजानु पर्यो र यतिसम्म बुझ्नु पर्यो कि ईश्वर लोक लोकान्तरमा मात्र होइन, ईश्वर मेरो शरीरमा मात्र होइन, मेरो दायाँ बायाँ तलमाथि मात्र होइन, मेरो आत्मामा मात्र होइन, मेरो शरीरभित्र मात्र होइन, मेरो आत्मामा पनि ईश्वरको वास छ। यसरी ईश्वर सर्वव्यापक हुनुहुन्छ। ईश्वरबाट चाहिँ यो सारा सृष्टि दृश्य जगत कुनै पनि बाँकी छैन, सबैतिर चराचर जगतमा घटपटमा ईश्वर हुनुहुन्छ भन्ने कुरो सर्वव्यापकता स्वीकार्नु पर्यो। त्यो गर्यो भनेदेखि के हुन्छ त? समाधि सजिलै लाग्न सक्दछ। अर्को अन्तिम 6 नम्बर उपाय बताउनु भएको छ ईश्वर प्रणिधान। समाधिपादको सूत्र नम्बर 23 मा पनि भनिएको छ ईश्वर प्रणिधानादवा। त्यसकारण समाधि लाग्नको लागि के हुनु पर्यो? ईश्वर प्रणिधान पनि हुनु पर्यो। ईश्वर प्रणिधान भनेको सम्पूर्ण कुरा ईश्वरमा समर्पण गरेर जे जे गरिन्छ त्यो ईश्वरको आदेशबाट मात्रै गर्ने, कर्म गर्ने, फलादेश फलको आशा नगर्ने, त्यसलाई ईश्वर प्रणिधान भनेर भनिन्छ। जब समाधि हुन्छ लाग्छ, समाधि लागिसकेपछि अलि नौला अनुभूतिहरू हुन्छन्। ती अनुभूतिहरू के के हुन् त भन्दाखेरि चाहिँ शिरको मध्यभागमा केही टाँसिए जस्तो अनुभव लाग्छ, चिसो तातो सुख दुःख आदि झेल्न सक्ने क्षमता बढेर जान्छ। रुग्ण अवस्थामा पनि म रुग्ण छैन, म स्वस्थ छु भन्ने किसिमको केही सीमासम्म त्यो अनुभूति हुन्छ। म सबै दुःख क्लेशबाट मुक्त छु, तर अरू सबै दुःख क्लेशमा चाहिँ चुर्लुमै डुबेका छन् भन्ने कुराको भान हुन्छ। संसारलाई पुरै प्रलय भएको अवस्थामा देख्दछ र जति पनि वस्तुहरू छन् ती सबै प्रलयको गाँसका कवल बनेका छन्, गाँस बनिसकेका छन् भन्ने बुझ्दछ र मृत्युबाट ऊ डराउँदैन। त्यसपछि संसारका सबै पदार्थहरूमा मेरो कुनै अधिकार छैन, यी सबै ईश्वर स्वामी हुन् भन्ने कुरो चाहिँ बोध हुन्छ र स्वस्वामी भावको अन्त हुन्छ। यसरी उसले सुखानुभव गर्दछ। ईश्वर प्रणिधान युक्त बौद्धिक स्तरमा जब उसले कामहरू सम्पादन गर्दछ त्यति बेला ऊ सम्प्रज्ञात समाधिमा सुरु हुन्छ। यति बेला ऊ देहादिबाट आफ्नो स्वरूप फरक भएको अनुभूति गर्दछ, तर सन्तुष्ट हुँदैन। तर जब उसले पर वैराग्य प्राप्त गर्दछ, ईश्वर साक्षात्कार प्राप्त गर्दछ, अनि बल्ल उसले पर वैराग्यता प्राप्त गर्दछ भनेर भनियो। त्यसपछि अन्तिम अवस्था आउँछ उसको, मैले प्राप्त गर्ने कुरा पाइसकेँ, मैले जान्नुपर्ने कुरा जानिसकेँ, अब जान्न बाँकी छैन भन्ने अवस्था जुन आउँछ त्यो बल्ल के हो त? उसको समाधिको परवैराग्यताको अवस्था हो भनेर बुझ्नु पर्यो। अब योग सूत्र सारमा के भन्छ? ध्येयाकार विनिर्भासम ध्यानम समाधि संज्ञकम न रूपम वस्तुतः शून्यम समाधौ प्रत्ययात्मके। ध्येयको आकार प्रकट हुन्छ भने त्यो ध्यान हो, तर वास्तवमा वस्तु चाहिँ शून्य भयो, त्यसको रूपको अभाव छ, ज्ञान मात्र बाँकी छ, बोध मात्रै बाँकी छ, प्रत्यय मात्रै बाँकी छ, चेतना मात्रै बाँकी छ कि यहाँ त्यो वस्तु छ भनेर यसरी बुझिन्छ भने त्यो के हुन्छ? समाधि हुन्छ। अर्थात् अर्थ मात्र प्रकाशित हुन्छ भने त्यसलाई समाधि भनिन्छ। भोज महाराजले के भन्नुहुन्छ? श्री भोज महाराजले सम्यक रूपमा अध्ययन गरेर बुझेर मनलाई एकाग्र गरेर सम्पूर्ण विक्षेपहरूलाई पर हटाएर मन चाहिँ जहाँ एकत्रित हुन्छ त्यसलाई चाहिँ समाधि भनिन्छ भनेर उहाँले भन्नुभएको छ। के अरे समाधि भनेको अङ्गी हो र समाधि भनेको अङ्गी हो। धारणा र ध्यान यी दुईटा चाहिँ अङ्ग हुन्। धारणा ध्यान सम्पन्न भएपछि मात्रै समाधि हुन्छ। धारणा ध्यान र समाधि यी तिनटाको त्रिपुटी हुन्छ, समाहार हुन्छ। एक थानमा यी रहँदाखेरि समाहार हुन्छ। त्यो समाहारमा के हुन्छ त भन्दाखेरि ध्यान र ध्याता चाहिँ प्रकट हुँदैनन्, ध्येय वस्तु मात्रै अर्थको रूपमा निर्भास हुन्छ, प्रकट हुन्छ, त्यसलाई समाधि भनिन्छ। एक समान प्रवाह भएको छैन, व्यवधान आइरहन्छ भने त्यो धारणा हो। एक समान प्रवाह भइरहेको छ, व्यवधान आएको छैन भने त्यो ध्यान हो। अब ध्याता र ध्यान दुवै विषयाकार भएर आफ्नो स्वरूपलाई बिर्सेर शून्य जस्तै हुन्छन् र ध्येय विषयको अर्थ मात्र प्रकट हुन्छ भने त्यसलाई समाधि भनेर भनिन्छ। यो कुरो चाहिँ हाम्रो समाधिपादको सूत्र नम्बर 42 ले पनि भन्यो। ध्यान भनेको के हो त भन्दा तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्णा सवितर्का समापत्ति भन्यो। सवितर्क समापत्ति भनेको के हो त भन्दा शब्द, अर्थ, ज्ञान यी तिनटा कुरो सँगसँगै चाहिँ प्रकट भए भनेदेखि त्यो सवितर्क समापत्ति हो, त्यसलाई ध्यान भनिन्छ। अर्को स्मृति परिशुद्ध स्वरूप शून्यवार्थ मात्र निर्वासा निर्वितर्का भन्यो। स्मृति एकदमै चाहिँ शुद्ध पवित्र भयो, ध्यान गर्दै जाँदाखेरि ऊ चाहिँ पुरा वृत्ति रहित भयो, नियन्त्रणमा रह्यो भने त्यस अवस्थामा के हुन्छ? उसको स्वरूप शून्य हुन्छ, अर्थ मात्र प्रकट हुन्छ भने त्यसलाई निर्वासा, अर्थ मात्र निर्भास हुन्छ भनेदेखि त्यसलाई के भन्छ? निर्वितर्का समापत्ति भनिन्छ। निर्वितर्का समापत्ति भनेको समाधि हो भनेर यसरी बताइएको छ। अब विष्णु पुराणमा के भन्छ भन्दाखेरि तस्यैव कल्पनाहीनं स्वरूप ग्रहणं यत मनसा ध्यान निष्पाद्यं समाधि सोभिधीयते। तस्यैव भनेको त्यस ध्येय वस्तुको, कल्पनाहीनं भनेको विकल्प रहित भएर स्वरूप ग्रहण जुन गरिन्छ त्यही नै के हो त भन्दाखेरि मनले अथवा मनको सहायताले ध्यानले निष्पाद्य गरिएको, सम्पन्न गरिएको जुन समाधि हो त्यसैलाई हामी समाधि भन्दछौँ। त्यस्तै क्षेत्रज्ञ करणी ज्ञानं करणं तस्य तेन तत् निष्पाद्य युक्तिकार्यं वै कृतकृत्यं निवर्तते। क्षेत्रज्ञको भनेको ईश्वरको साधन के हो? करणी हो, ज्ञान हो। त्यो ज्ञानको माध्यमबाट उसले के गर्दछ? मुक्ति कार्य सम्पन्न गर्दछ र ऊ मुक्त हुन्छ, कृतकृत्य हुन्छ, धन्य धन्य हुन्छ। ध्यानं द्वादश पर्यन्तं मनोब्रह्मणि योजयत तिष्ठेत् तल्लयतो युक्त समाधि सोविधीयते। द्वादश पर्यन्तं भनेको द्वादश श्वास प्रश्वास, द्वादश सेकेन्ड अथवा द्वादश 12 सेकेन्ड अथवा 12 मात्रा उच्चारण समय सम्म ध्यान गर्ने, 12 श्वास प्रश्वास 12 प्राणायामसम्म गर्ने, 12वटा प्राणायाम गर्ने समयसम्म जसले ईश्वरलाई के अरे मनमा ईश्वरलाई राख्न सक्दछ, एक तारसित ईश्वरको ध्यान गरिरहन सक्छ, ईश्वरलाई नबिर्सिकन खण्डित नभइकन सम्झिरहन सक्दछ, तल्लय हुन्छ ईश्वरमा, त्यसलाई के भनिन्छ? समाधि भनेर भनिन्छ भनेर यसरी विभिन्न धर्मशास्त्रहरूमा पनि समाधिको बारेमा भनिएको छ। र यसरी यहाँ महर्षि पतञ्जलिले के भन्नुभयो भन्दा त्यही ध्यान समाधि हुन्छ जुन ध्यानमा ध्येय वस्तुको अर्थ मात्रै प्रकाशित हुन्छ र ध्यानको स्वरूप चाहिँ शून्य हुन्छ। ध्याता र ध्यानको स्वरूप शून्य हुन्छ तर ध्येय वस्तुको अर्थ मात्रै प्रकट हुन्छ भने त्यसलाई चाहिँ समाधि भनिन्छ भनेर महर्षि पतञ्जलिले यस सूत्रमा भन्नुभयो। आजलाई यति, बाँकी अरू ओम धन्यवाद।